सन् 1950 को नेपाल-भारत शान्ति तथा मैत्री सन्धि लगायतका विषयमा हेरफेर या पुनरावलोकनका लागि सुझाव दिन गठित प्रबुद्ध व्यक्तिको समूह ईपीजीको पहिलो बैठक सन् 2016 जुलाई 4 अर्थात् 7 वर्षअघि आजकै दिन काठमाडौँमा बसेको थियो। इपिजीले 5 वर्षअघि नै साझा प्रतिवेदन समेत तयार पार्यो। काठमाडौँमा भएको इपिजीको नवौं बैठकले प्रतिवेदन पहिला भारतीय प्रधानमन्त्री र त्यसपछि नेपालका प्रधानमन्त्रीलाई बुझाउने जनाएको थियो। तर भारतले अहिलेसम्म स्वीकार नगर्दा इपीजी प्रतिवेदन अलपत्र जस्तै बनेको छ। न त नेपालले प्रतिवेदन बुझ्न भारतलाई दबाब नै दिन सकेको छ।
तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको 2068 कार्तिकमा भएको भारत भ्रमणका क्रममा सन् 1990 को सन्धि लगायतका विषयमा दुवै देशका प्रबुद्ध व्यक्तिको समूह ईपीजी गठन गरेर छलफल गर्ने सहमति भयो। सोही अनुसार 2071 साउन 19मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका बेला 4-4 सदस्य रहने गरी ईपीजी गठनको सहमति भयो। 2072मा दुवै देशले आफ्नो टोली घोषणा गरे। इपिजीलाई सन् 1950 को सन्धि पुनरावलोकन, आपसी सम्बन्ध सुधार, जल तथा पारवहन सम्झौता र सीमा सुरक्षा तथा व्यापार लगायतका विषयमा छलफल गरी सुझाव पेश गर्ने जिम्मेवारी दियो। जसअनुसार पहिलो बैठक 2073 असार 20 र 21 गते काठमाडौँमा बस्यो। दुई देशबीचका पुराना सबै दस्तावेज अध्ययन, सीमा क्षेत्रमा अन्तर्क्रिया, विज्ञसँग वार्ता र छलफलपछि 9 चरणसम्म द्विपक्षीय छलफल गरेर इपिजीले 2075 असारमा साझा प्रतिवेदन तयार पार्यो।
इपिजीले काम सिद्ध्यायो। त्यसपछि इपिजी सम्बन्धी केही पर्यो अनि काम सिद्ध्याइसकेपछि पनि प्रतिवेदन नै औपचारिक रूपमा बुझाउने भन्ने व्यवस्था गर्नलाई, अरू कुरा गर्नलाई इत्यादि गर्नलाई बाँकी काम चाहिने इपिजीका संयोजकहरू हाम्रो तर्फबाट भेखबहादुर थापा हुनुभयो, उताबाट भगतसिंह कोश्यारी हुनुभयो भारतबाट, को जिम्मा लगायौँ। त्यसरी इपिजी त अहिले छैन। अब त सरकारले विचार गर्ने हो कि अब के गर्ने, सरकारले नै गठन गरेको हो, अब सरकारले निर्णय गर्नुपर्छ यो प्रतिवेदनलाई के गर्ने।
प्रतिवेदनमा राजनीति, सुरक्षा र सीमा सम्पर्क सञ्जाल र वित्तीय सहायता, वाणिज्य र पारवाहन, ऊर्जा, जलस्रोत, शिक्षा र संस्कृति जस्ता द्विपक्षीय मामिला मसिनो ढङ्गले केलाएर सबै असहमति चिर्ने बाटो देखाइएको छ। तर भारतले उक्त प्रतिवेदन अझै स्वीकार गरेको छैन। इपिजी प्रतिवेदनमा के के विषय समेटिएका छन् भन्ने अझै पनि सार्वजनिक भएको छैन। तर त्यति बेला भारतीय टोली संयोजक भगत सिंह कोश्यारीले नेपालको पक्षमा निर्वाह गरेको भूमिकाप्रति भारत सन्तुष्ट थिएन। सोही कारण प्रतिवेदन तयार भएको 5 वर्ष हुँदा पनि भारतले प्रतिवेदन बुझ्न मानेको छैन।
भारतले पनि मलाई त होइन हामी बुझ्छौँ भनेकै हुन्। परराष्ट्र मन्त्री, पहिलेको परराष्ट्र मन्त्री सुषमा स्वराजले भन्नुभएको हो, अनि प्रधानमन्त्री मोदीजीले पनि एकपटक भन्नुभएको हो। त्यसैले बुझ्दैनौँ चाहिँ नि नभन्ने, तर बुझ्ने प्रक्रिया चाहिँ नि भएको छैन।
इपिजीको नियमित बैठकमा भारतीय पक्षले नै खुला सिमाना व्यवस्थापनको कुरा उठाउँदै स्मार्ट बोर्डर अन्तर्गत विद्युतीय परिचय पत्र अनिवार्य र निश्चित सीमा बिन्दुबाट मात्र आवतजावतको व्यवस्था गर्नुपर्ने उल्लेख गरेको थियो। तर पछि भारतले सीमा क्षेत्रका नागरिकको पारिवारिक, सामाजिक र व्यापारिक सम्बन्ध भएकाले खुला सिमाना यथावत गर्नुपर्ने प्रस्ताव ल्याएको थियो। सीमा सुरक्षा र वर्षौंदेखिको सम्बन्ध सुधारका लागि गहन छलफलबाट निकालिएको त्यति महत्त्वपूर्ण दस्तावेजलाई स्वीकार नगरी अल्झाउन नमिल्ने जानकार बताउँछन्।
त्यसको व्यवहारिक बनाउने कोसिस गर्न खोज्या हो भारतले भने पनि नेपालका तर्फबाट त्यस्तो हुन दिनु हुँदैन। त्यो तहमा भएका समझदारीहरू, त्यो उच्च तहमा गरिएका सहमतिहरू, त्यसका आधारमा गरिएका अभ्यासहरूलाई र सहमति गरिसकेको विषयलाई उहाँहरू त्यसरी गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुने, त्यसपछि त्यसलाई व्यवहारिक बनाउने हिसाबबाट उहाँहरू जानुहुन्छ भने पनि नेपाल त्यस हिसाबले जानु हुँदैन।
भारतीय पक्षले इपिजी प्रतिवेदन न अस्वीकार गरेको छ न यसबारे औपचारिक धारणा नै सार्वजनिक गरेको छ। प्रतिवेदनलाई दुवै मुलुकले बुझेको भए आपसी सीमा विवाद, 1950 को सन्धि लगायत विषयमा भएका असहमति सुल्झाउने बाटो खुल्न सक्थ्यो। तर यस्ता विवादका विषय थाँती रहँदा कूटनीतिक तिक्तता र असमझदारी झन गहिरिने जोखिम बढेको छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुविन्द्र श्रेष्ठ, काठमाडौँ।